उज्यालो पश्चिम अनलाइन टिभी, समाचार पनि मनोरञ्जन पनि।
ल उनको आमा खै? तपाईँ
जस्तो अब आज यो कार्य जुन भएको छ नि होइन, जस्तो अपाङ्ग भनौँ, अशक्त भनौँ न, उहाँलाई चाहिँ यो प्रशासनले घरमै आएर जुन नागरिकता वितरण गराएको छ, के भन्नुहुन्छ?
यस्तो छ, यो अहिले सरकारी सेवा चाहिँ कार्यालयबाट मात्र होइन, घर घर जनताको चाहिँ घर आँगनमै गएर सेवा दिने भन्ने सरकारको नीति छ। अब हाम्रो पनि जिल्लामा हामीले चाहिँ प्रत्येक महिनामा एकपटक दुईपटक चाहिँ घुम्ती सेवा शिविर सञ्चालन गर्छौँ र जहाँ जहाँ सञ्चालन गर्छौँ त्यहाँ त हामीले दिएकै छौँ। हाम्रो सेवाहरू जस्तो नागरिकता, निर्वाचन के अरे मतदाता परिचय पत्र लगायतका विभिन्न किसिमका सेवाहरू हुन्छ, जुन जुन जिल्लाको सदरमुकामबाट दिने सेवाहरू ती त हामीले घुम्ती सेवा मात्र दिन्छौँ। कतिपय चाहिँ सदरमुकामबाट नजिक भए पनि, सुगम स्थानमा भए पनि अब हाम्रो कार्यालयमा आउनै नसक्ने जुन अपाङ्गहरू हुनुहुन्छ त्यस्ताहरूलाई चाहिँ हामीले यो चाहिँ पहिलोपटक हो। अब उहाँहरूलाई वडा अध्यक्षज्यूले चाहिँ भन्नुभयो यस्तो चाहिँ त्यहाँ ल्याउनै नसकिने अवस्था छ भने ठिकै छ, हामी चाहिँ उहाँहरूलाई घरमै गएर चाहिँ हामी दिने व्यवस्था गर्छौँ भनेर मैले भनेको थिएँ। र म अरू अरू जिल्लामा पनि म हुँदाखेरि चाहिँ मैले यस्तो कामको सुरुवात चाहिँ गरेको थिएँ। र अहिले पनि अब कतिपय जिल्लामा यसरी चाहिँ हाम्रो चाहिँ विलचेयरमा पनि आउन नसक्ने अवस्था छ भने चाहिँ हामी घरमै गएर नागरिकता लगायतका सेवाहरू चाहिँ हाम्रो दिने पोलिसी पनि छ, हामीले दिइ पनि रहेको छौँ र सुरुवात पनि अहिले भएको छ।
चाहनुहुन्छ वडा अध्यक्षको हिसाबले?
होइन, मलाई आज निकै खुसी लागेको छ, किनभने जनताको जुन जनतालाई गर्नुपर्ने सेवा हो, घर दैलोमा आएर हाम्रो सिडिओ साहबले आफ्नो विभिन्न कामका व्यस्तताका बावजुद पनि जुन कार्य गर्नुभयो यसको लागि हामी निकै आभारी छौँ र उहाँप्रति आभार व्यक्त गर्छौँ। र योभन्दा पहिला जति पनि सिडिओ साहबहरू हाम्रो जिल्लामा आउनुभयो त्योभन्दा उहाँ निकै पृथक हुनुहुन्छ र भोलि पनि हामीले यतिको सिडिओ साहब पाउँछौँ कि पाउँदैन भन्ने हामीलाई लागिरहेको छ।
जस्तो यो अब सिडिओ साहब र वडा अध्यक्षको पहलमा तपाईँहरू जस्तो घरमै आएर चाहिँ उहाँले चाहिँ तपाईँको अशक्त बालबालिकालाई चाहिँ नागरिकता प्रदान गर्नुभयो होइन, कस्तो महसुस गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
यो धेरै राम्रो कुरा हो, किन भन्दा योभन्दा विगतका वर्षहरूमा पनि मैले नगरपालिकामा पनि कुरा राखेको थिएँ, टोली मगाइदिनुहोस् भनेर, तर कसैले सुन्नु भएन। र अहिलेचोटिलाई मैले यो वृद्ध भत्ता पाउँदा नागरिकता नभएर ब्याङ्किङ कारोबार नहुने भएको हुनाले नागरिकता बनाउनु जरुरी भयो। त्यसपछि मैले वडा अध्यक्षलाई, हाम्रो वडा नम्बर 8 को अध्यक्षजीसित मैले कुरा राखेँ। पहिलोचोटि कुरा राखेको थिएँ, उहाँले फोन सम्पर्क गरेर सिडिओ साहबसँग कुरा राख्नुभयो, बहुत राम्रो कुरा भयो। उहाँहरूले कुरा राखेपछि सिडिओ साहबले पनि हुन्छ भनेर एकै दिनमा यो काम भयो। धेरै राम्रो कुरा हो। यस्ता घर दैलोमा आएर सिडिओ साहब जस्तो मान्छे आएर घर दैलोमा काम गरिदिने, अरू वडा अध्यक्ष आएर घर दैलोमा काम गरिदिने कुरा धेरै राम्रो कुरा हो।
अब यसले चाहिँ के फाइदा होला जस्तो लाग्छ?
फाइदा त धेरै राम्रो फाइदा हुन्छ नि। अब अपाङ्ग असहाय जो गाउँघर खोला टोला बसेका हुन्छन् उहाँहरू त जुन जानुपर्ने ठाउँमा उहाँहरूको पहुँच नपुग्न सक्छ, त्यस्तो ठाउँहरूमा उहाँहरूले सहयोग गरिदिएमा धेरै राम्रो हो।
उज्यालो पश्चिम अनलाइन टिभी, समाचार पनि मनोरञ्जन पनि।